अनि के दिदीबहिनीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ? चिया उत्पात मिठो छ। अनि को को हुनुहुन्छ हौ म जस्तै यसरी मेहेन्दी पनि नलगाउने, चुरा पनि नलगाउने, हरियोको ह पनि छैन जिउमा? को को हुनुहुन्छ दिदीबहिनीहरू? पहिला पहिला त के उत्पात रहर हुने, उत्पात, तर पैसा नहुने है। अब अहिले पैसा छ, रहर छैन। अब एउटा हरियो चुरा र पोते साडी नपालिस किन्ने त पैसा छ नि त। अब रहर भन्ने माइनस माइनसमा छ दिदीबहिनीहरू, के भएको नि? अनि अर्को के पनि, अब पहिला पहिला त यति खेतीपाती धान रोप्न गइन्थ्यो, धान रोपिन्थ्यो है। अनि त्यो मैजारोको दिन, मैजारो भनेको बिहारको पनि रोपाइँ गर्ने दिन, सक्ने दिन क्या। त्यो दिन सकेर त्यो एक 15 दिन एक महिनासम्म रोपेकाले त्यो यो सबै बिउ उखालेकाले यो पाकेर पानीले खाएर हिलाले खाएर हात खुट्टा केही फ्यात फ्यातै कुहिए, फर्सी कुहिए जस्तो पाक्थ्यो हात खुट्टा। अनि त्यस पछाडि अब मैजारोको दिन भन्ने, अनि खसी काट्ने, अनि त्यस पछाडि भोलि त्यो दिन राति धान सान रोपिसकेर गलिएको थकाइ कस्तो हुन्थ्यो त्यतिखेरको दिदीबहिनीहरू। त्यो सकेर अनि राति मेहेन्दी लगाउने। अब मेहेन्दी लगाउने भनेर चाहिँ हामीले चाहिँ त्यो हिलाले खाएकोहरू सन्चो हुन्छ। त्यो सोलीको मेहेन्दी त कहाँ उतिखेर त धनी मनीले मात्रै लाउँथ्यो, त्यो त सोलीको त सुनेको मात्रै थियो, अनि नाङ्गो आँखाले देखेको थिइनँ। अनि त्यस पछाडि हामी चाहिँ त्यो तिउरे मेहेन्दी, पत्ता मेहेन्दी आमाले हाम्रो चाहिँ ठ्याक्कै कलको छेउमा चिसोमा फल्दो धेर आउँछ नि त, घरै पछि थियो उतिखेर त मेहेन्दी, यतिखेर त होइन त। अनि घरै पछि अनि आमाले पनि रोपिदिनु भएको थियो, कस्तो मजाले आएको थियो, कपालमा पनि लाउँथ्यौँ, कपाल कस्तो राम्रो हुन्थ्यो दिदीबहिनीहरू। त्यो पत्ते मेहेन्दीले थाहा छ, बास्ना हर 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 आउँथ्यो, यताबाट चुइन्थ्यो, रातै हुन्थ्यो अनुहार होइन। तिउरे मेहेन्दी पिसिन्थ्यो। अझ तिउरेमा के के हालेर पिसिन्थ्यो भने नि दिदीबहिनीहरू, त्यो तिउरेको रङ कडा यहाँ आओस् भनेर कुखुराको सुली भने त्यो हालिएन कि, इटालाई पो घोटेर त्यहाँ पिसिएन कि, फड्केरी हालिएन कि, कागती चिनी उत्पातै गरेर उत्पातै गरेर त्यो थ्याप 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 लाउँथ्यौँ, गोलो गोलो कि सर्प जस्तो कि गोलो गोलो, अहिले भन्दो रहेछ उल्का डट, त्यही लुगा छैन उल्का डट हो कि पुल्के डट हो, त्यही डट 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 लाइन्थ्यो। अनि यत्तिकै गरेर सुतिन्थ्यो रातैभरि, त्यो यत्तिकै यत्तिकै सिरानीमा लाग्छ भनेर। अनि यसरी म त उक्काउँदै पनि हेर्थेँ, लाग्यो कि लागेन भने फेरि त्यही ठ्यापकै पारिदिन्थेँ। अनि त्यस्तो थियो नि त अब त्यतिखेर, त्यो निको हुन्छ भनेर क्या, त्यो मैजारो सकेको, अब हामीले खेतीपाती अब यसपालिको बर्खा चाहिँ हामीले सक्यौँ है भनेर मनाएको। अब अहिले त्यो छैन, नरह्यो खेत नरोपे धान। अझै पनि हुनुहुन्छ हाम्रो गाउँघरमा दिदीबहिनीहरू, त्यस्तो भनिहाल्न पनि मिल्दैन, हुनुहुन्छ कति धेरै हुनुहुन्छ दिदीबहिनीहरू खेतीपाती गरेर गाउँघरमै बस्ने। हेर त गफका सुरमा हेर्नु त, भिन्डी काट्दै थिएँ बारीमा, यति भिन्डी फलेको रहेछ, फेरि यो भिन्डी टिपिहालेन भने फ्याँस छिप्पिहाल्ने, अनि त्यही भएर लाइएन हौ दिदीबहिनीहरू, मैले चाहिँ लाइनँ। अब के गर्नु नि, लाउँ भने फेरि त्यो गोलो अन्डा र सर्पदेखि लाउन आउँदैन, यस्तो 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 ड्यास ड्यासदेखि आउँदैन, अनि लाइनँ मैले त। अब रहर पनि छैन, अनि लाउन पनि खै यस्तै उस्तै भयो हौ दिदीबहिनीहरू, भ्याएको पनि छैन भनौँ न होइन, अरू त के भन्नु हो, घरमै बसेर हिलिली गर्दा त लाइएको थियो पोहोर परार त, हातैभरि छन्थ्यो भिडियोभरि नि, अझ खुट्टामा पनि लाउँथेँ म त, जाने बित्तिकै पनि लाउँथेँ म, त्यसै जाँगरिली थिएँ। अहिले छैन, अहिले सबै माइनस डिग्रीमा गइरहेछ मेरो। अनि के छ अरू नयाँ नौलो हालखबर तपाईँहरूको? मेरो त सन्चै छु, म त सन्चै छु, सन्चै सन्चै छु दिदीबहिनीहरू, म सन्चै छु। अब साउन लागिरहेछ, यसो उसो गर्ने कुरो पनि भएन होइन, खाने कुरो पनि भएन। के छ बारीमा मुन्टा सुन्टा सकिएकी छन् अझै? मेरो त छन् अलिअलि, तल घरको ल्याइकुँडी टिपेर लानु भने अब अर्कोचोटिको फलेको म खान्छु। भिन्डी मैले टिपेर ल्याएँ, दुई चारवटा बोडी, त्यस्तै त्यस्तै छ हौ दिदीबहिनीहरू। हेर्नु नि, अलिकति यो गर्छु, अलिकति मुन्टा भुट्छु, अनि त्यस पछाडि सर्ट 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 कालो दाल पकाएको छु, घिउ हाल्छु, खान्छु खान्छु खान्छु। अनि इटरीसम्म मात्रै छ आज मेरो काम, ड्युटी। अनि म भरे आउँछु। ल म त्यति भन्न आएको हौ दिदीबहिनीहरू। के छ तपाईँहरूले लाउनु भयो कि भएन? लाउनु भएको छैन भने चिन्ता नगर्नु, मैले पनि लगाएको छुइनँ भन्न लागेको। ल म ल गएँ कि बस्नु एकछिन? होस् बस्दिनँ, तरकारी पकाउनु पर्दैन।